श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए, जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 36औं प्रकरण विश्राम। रासलीलामा हाँसो गर्दछन्। जस्तो लहराले रुखलाई भेर्दछ त्यसै गरी यिनले श्रीकृष्णलाई भेरेर बसेका छन्। रासमा विनोदपूर्ण हाँसो गर्दछन्। यस्तो हाँसोमा आनन्द विलास गर्दछन्। हाम्रा सबै आशा पूरा गरिदिनुहुन्छ, आनन्दको प्रवाह चलाउनुहुन्छ। वनमा विलास गर्दा गर्दै प्रियतम हामीदेखि भागेर टाढा जानुभयो। बडो मुस्किलले हाँस्नु पर्यो, असह्य दुःख दिनुभयो। सखीहरूले मान गरेकै थिए, तैपनि उनीहरूले विरह पान गर्नु पर्यो। शरीरको हाल पनि सबै बिर्से, यस्तो खेल गरे। तामसी सखी मन हरण गर्थे, मानवन्ती सखीहरू खुबै अभिमान गर्थे, अङ्गमा विरह उजाउँदै थिए। त्यसैले हामी उपर यस्तो भारी विपत्ति आइपर्यो। सबैलाई आतुर पारेर मिठा मिठा वचन बोलेर बडो प्रेमपूर्वक मनलाई हरण गर्दछन्। प्रियतम यस्ता मस्त छन्। अब श्रीकृष्णलाई आधा क्षण मात्र पनि नछोडौं, उहाँ अत्यन्त ठग हुनुहुन्छ, आँखा झिमिक्क पनि नगरौं, पहिले त हामी भुलिहाल्यौं। इन्द्रावती भन्छन्, हे सखी, अब कृष्णजीको विश्वास गर्नु भएन, आफ्ना पासबाट एक क्षण मात्र पनि छोड्नु भएन, यस्तो बन्दोबस्त गर्नु पर्यो, यस्तो बन्दोबस्त गर्नु पर्यो। इन्द्रावती भन्छन्, हे सखी, अब कृष्णजीको विश्वास गर्नु भएन, आफ्ना पासबाट एक क्षण मात्र पनि छोड्नु भएन, यस्तो बन्दोबस्त गर्नु पर्यो। चौपाई 8 प्रकरण 36 चौपाई 715। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए, जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 36औं प्रकरण। श्यामाजी भन्नुहुन्छ, हे सखी हो, तिमीहरू प्रियतमका शब्द उप ध्यान देऊ। उहाँ बडो मिठो शब्द बोल्नुहुन्छ, मिठा मधुर कुरा गर्नुहुन्छ। त्यस्ता मुखारविन्दका उप म अर्पण हुन्छु। प्रियतम बडो प्रेमका हावभाव गर्नुहुन्छ। प्रियतमका धेरै गुण छन्। खेल गर्दा भरपूर आनन्द उब्जाउनुहुन्छ। आनन्द उल्लास गर्नमा कुनै कुराको कमी छैन। हे सखी हो, हेर मेरो जीवको कुरा सुन। मेरो मनमा यस्तो विचार आउँछ, म स्नेहपूर्वक प्रियतमका चरण आफ्ना आँखामा राखौं। अर्की सखी भन्छन्, हे सुन्दरी सखी, म एक कुरा भन्दछु, यो कुरा कसरी हुन सक्दछ? उहाँले अवश्य पनि ती पाउ आँखामा राख्न दिनुहुने छैन। हेर बहिनी, मैले यस्तो गर्न सके भने मेरो जीवको इच्छा मेटिनेछ। मैले कुनै पनि प्रकारले प्रियतमलाई छक्याउन सके भने तिमीहरूले मलाई स्याबासी दिनु। हे स्वामी सुन्नुहोस्, म एक कुरा भन्दछु। हजुरका आभूषणहरू राम्रो तरिकाले बज्दछन्। हजुरका चरण आँखा नजिक ल्याएर म राम्ररी हेर्न पाऊँ, मलाई साह्रै नै इच्छा लागिरहेको छ। श्रीकृष्ण भन्नुहुन्छ, हेर सखी, मेरा भूषण बज्दा झाँझरीबाट रसपूर्ण मधुर स्वर निस्कन्छ। हेर, म तिम्रा अगाडि ल्याएर पाउ राखिदिन्छु, परन्तु दोस्रो केही मस्करी हाँसो नगर। सखीले पनि पाउ नजरका छेउ पुर्याइन्। श्रीकृष्णजीले चित्तमा विचार गर्नुभयो। उनका हातबाट झट्ट चरण छुटाएर अलग गर्नुभयो। इन्द्रावतीले अर्कै दाउपेच गर्न आँटिन् भनेर थाहा पाउनुभयो। कृष्णजीले झट्ट अङ्गमाल गरिहाल्नुभयो। यसरी अङ्ग मिलाएर प्रेमपूर्वक बसे। आँखामा अति प्रेम भरिएर आयो। बडो प्रेमका साथ नेत्रमा चुम्बन गर्नुभयो। सखी र श्याम अमृत पान गरे। यसरी बडो आनन्दका साथ रसबस भए। यसरी खेल्दा पसिना पसिना भए, अति आनन्दित भए। दुवैका चित्तमा आनन्द जमिरह्यो, अर्थात् दुवै आनन्दमग्न भए। इन्द्रावती भन्छन्, हे सखी सुन, प्रियतमले धेरै धेरै सुख दिनुभयो, नयाँ नयाँ प्रेम बढाउनुभयो। तसर्थ प्रियतमका गुण यति छन् भनेर कहाँसम्म वर्णन गरौँ। श्री इन्द्रावती भन्छन्, हे सखी सुन, प्रियतमले धेरै धेरै सुख दिनुभयो, नयाँ नयाँ प्रेम बढाउनुभयो।
तसर्थ प्रियतमका गुण यति छन् भनेर कहाँसम्म वर्णन गरौँ? प्रियतमका गुण यति छन् भनेर कहाँसम्म वर्णन गरौँ? चौपाई 11, प्रकरण 37, चौपाई 726। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 38औं प्रकरण। अति बलवान कृष्ण भगवान। सर्वशक्तिमान श्रीकृष्णमा अपार शक्ति देखिन्छ। अङ्ग निर्मल एवं पवित्र छ। बल लगाएको जस्तो गरी नजरले कटाक्ष गर्नुहुन्छ। आँखाका परेला झिम्काउनुहुन्छ। अपूर्व शोभा देखिन्छ। वर्णन गरी साध्य छैन। मैले उनी जन्म जन्मका साथी हुन् भन्ने जाने, मनले जन्मैदेखिका हुन् भन्ने मानेको छु। सुन्दरी सखीले मनोयोगद्वारा चित्तमा यस्तो सोच्नु भएको छ। प्रियतमका गुणको नाना प्रकारले बयान गरिएको छ। प्रियतम बडो प्रेमपूर्वक चित्त अनुसार चल्नुहुन्छ। सखीको मनमा उब्जेका इच्छाहरू राम्ररी पूरा गरिदिनुहुन्छ। इन्द्रावती भन्छन्, सत्य हो, मूल धामका आफ्ना सखी संगाती भएकोले वर्णन गर्दछु। म धनरूपी परमात्मालाई हृदयमा धारण गरेर राख्दछु, अङ्गबाट अलग पनि गर्दिन। मलाई यस्तो अति नै इच्छा लागेको छ। म प्रियतमलाई पाउँछु, भिड्दा पनि जिद्दी गर्दिन। मेरो अङ्गमा साह्रै पीडा भएको थियो। मेरा कुराप्रति ध्यान देऊ। भिड्ने यस्तो कामना के गरेर मेटाउँ? त्यति भनेर कण्ठमा हात राखेर एकातिर लिएर गइन्। अति सुन्दर सखी इन्द्रावतीले प्रियतमलाई लिएर गइन्। सखीहरूले हातले चुप लाग भन्ने इसारा गरे। सखीहरू हेरेर बसे। अनेक रङ आनन्दका खेल गर्न लागिन्। चुम्बन गर्न दिन लागिन्। साथमा हुँदा यस्तो उमङ्ग बढेर आयो। उनले शरीरमा तासिएर मुख मिलाइन्। अङ्कमाल गर्न पनि छोडेकी छैनन्। यस्तो आनन्दको सागरमा गोता लगाउँछिन्। प्रेमको मस्तीमा नुहाए जस्तो भइरहिन्छन्। मुखमण्डल लाल देखिएको छ। बलवन्ती छिन्। झलझलाकारको शोभा गराइरहेकी छिन्। दम आउन पनि दिन्नन्। प्रियतमको अधरामृत पिउँछिन्। अमृतका घुटका घटक घटक निल्दछिन्। फेरि यस्तो अधरामृत पनि दिन्छिन्। चुम्बन दिँदा मुख यताउता फर्काउने गर्दिनन्। अङ्गमा प्रेमको सुवास चलेको छ। फेरि अर्कै इच्छा गर्दछिन्। चक्करको खेलमा चाहिँ घुम्न लागे। फेरि बल गर्न लागे। परमात्माका साथमा यसरी खेल्दा इन्द्रावतीको काम सिद्ध भयो। चक्कर खाने खेल छोडेर हात पक्रेर झत्त फेरि अङ्कमाल गरिन्। निश्चिन्त भएर खेल गर्दछिन्। कण्ठमा आफ्ना हात राखेर दुवैजना फनफनी घुम्दछन्। आफ्ना प्राणनाथका साथमा खेल्दछिन्। फेरि त्यो खेल छोडेर हातले ताली दिने खेल गर्न लागिन्। घुम्दै ताली दिँदै गर्न थालिन्। बस्दा र उठ्दा पनि ताली दिइन्। यस्तो खेलका बीचमा अनेकौं तरहका रसयुक्त लीला गर्दछिन्। खेल चट्ट छोडेर एक रस भएको जस्तो गरेर घचेटेर प्रियतमलाई आलिङ्गन गर्न थालिन्। पहिले कृष्णले गालातिर चुम्बन दिनुभयो। सबै सुन्दरीले हेर्दा हेर्दैमा उनले यस्ता 4-5 किसिमका खेल गरिन्। प्रियतमका कण्ठमा आफ्ना हात राखेर इन्द्रावतीले उहाँलाई वरण गरिन्। प्रियतमको गलाबाट मेरो हात कसले छुटाउन सक्दो रहेछ, हेरौं भनिन्। सबै सुन्दरीले हेर्दा हेर्दै उनले यस्ता 4-5 किसिमका खेल गरिन्। प्रियतमका कण्ठमा आफ्ना हात राखेर श्री इन्द्रावतीले उहाँलाई वरण गरिन्। प्रियतमको गलाबाट मेरो हात कसले छुटाउन सक्दो रहेछ, हेरौं भनिन्। प्रियतमको गलाबाट मेरा हात कसले छुटाउन सक्दो रहेछ, हेरौं भनिन्। चौपाई 14, चौपाई 740। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 39औं प्रकरण। केशरबाईको विवाद। केशरबाई झट्टपट्ट आएर भन्न लागिन्, हे बहिनी, अब कुरा सुन, म तिमीलाई भन्दछु। तिमीले प्रियतमसँग धेरै खेल गर्यौ, बडो राम्रो भयो। अब प्रियतम मसँग खेल्न आउनुहुन्छ।
इन्द्रावती भन्छिन्, म त मेरा प्रियतमलाई छोड्दिन, तिमी यथाशक्ति बल गर, म त छोड्दिन। तिमीले आएर प्रियतमका हात पक्रियौ, यो त सबै साथीहरूले देखिरहेका छन्। इन्द्रावती भन्छिन्, प्रियतम मसँग खेल्दा हे केशरबाई, तिमी किन यस्तो बखेडा गर्दछौ? तिमीले आएर प्रियतमका हात समात्यौ, परन्तु म प्रभुका हात छोड्दिन। म मेरा प्राण बल्लभाका साथ उहाँको कण्ठमा हात बेरेर उभिएकी छु। सम्झ कि म निश्चय पनि छोड्दिन। व्यर्थमा तिमी यो झगडाको कुरा किन गर्दछौ? हे बहिनी, अनेक प्रकारका प्रयत्न गरे पनि म मेरा प्राणनाथलाई केही गरे पनि छोड्दिन। हे बहिनी, अरूसँग गएर अन्य खेल खेल। यतिका साथीहरू उभिरहेका छन्। केशरबाई भन्छिन्, म किन छोड्छु? तिमीले खेल्न थालेको धेरै बेर भइसक्यो, अब तिमी किन छोड्दिनौ? उहाँ मेरा पनि प्राणका आधार हुनुहुन्छ। इन्द्रावती भन्छिन्, हे केशरबाई, मेरो कुरा ध्यान दिएर सुन। यस बेला लाखौं प्रयत्न गरे तापनि निश्चय रूपमा हे बहिनी, म प्रियतमलाई छोड्दिन। केशरबाई भन्छिन्, हे इन्द्रावती, तिमी यस्तो जबरजस्ती किन गर्दछौ? तिमीले यतिका बेरसम्म त खेलिसक्यौ, अब म एक क्षण मात्र पनि छोड्दिन। इन्द्रावती यहाँ लुरी लाम्री शक्तिहीन अबला सखी छैन, यहाँ त इन्द्रावती नारी छ। हे केशरबाई, तिमीले बल गर्छौ तापनि तिमीले मबाट प्रियतमलाई छुटाउन सक्दिनौ। मैले खेलेको यतिका दिन भए, परन्तु तिमीले जस्तो व्यवहार कसैले पनि गरेनन्। सोझो तरिकाले कुरा भए बेग्लै थियो। हेरौँ, बल गरेर तिमीले मलाई कसरी जित्न सकौली। यस्तो झगडा देखेर श्रीकृष्णजी हाँस्नुभयो। दुवैजना कुस्ता कुस्ती गरौँला झैँ गरेर समातिरहेका छन्, कुनै पनि निहुरिनेवाला छैनन्। मानौ कि यी दुवैजना साह्रै अभिमानी रहेछन्। श्रीकृष्णजी दुवैलाई उपदेश दिनुहुन्छ, तर दुवै सम्झौता गर्न चाहँदैनन्। तसर्थ खेलाउनका निमित्त दुई रूप भइदिनुभयो। ती दुवैलाई बडो सन्तोष भयो। केशरबाईले सम्झिन्, प्रियतम मसँग आउनुभयो। इन्द्रावतीले सम्झिन्, प्रियतम मेरा पासमा आउनुभयो। दुवैसँग प्रेम गरेर वनमा विलास गर्नुभयो। अनि इन्द्रावती र केशरबाई दुवै मिले। दुवैजना यसो भन्न लागे, हेर हामीहरू लज्जित छौँ, हामीले आपसमा कस्तो झगडा गर्यौं। यी दुवै आनन्दमग्न भएर मिले, हृदयका इच्छा पनि पूरा गरे। इन्द्रावती भन्छिन्, हे केशरबाई, प्रियतमले हाम्रो मनोकामना पूर्ण गरिदिनु भयो। यी दुवै आनन्दमग्न भएर मिले, हृदयका इच्छा पनि पूरा गरे। इन्द्रावती भन्छिन्, हे केशर भाइ, प्रियतमले हाम्रो मनोकामना पूर्ण गरिदिनु भयो। प्रियतमले हाम्रो मनोकामना पूर्ण गरिदिनु भयो। चौपाई 15 प्रकरण 39, चौपाई 755। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 40औं प्रकरण। अतिक्रमण। पल्लाको छेउ छुँदैन, अङ्ग कहीँ अट्दैन, पाउ चट्काएर हिँड्छन्। मानवन्ती सखीहरू लटक मटक गरेर चल्दछन्, लट्किने चालले आनन्द लिन्छन्, अधरामृत गुट्का मारेर पिउँछन्, फेरि सुटुक्क हिँड्छन्। रासलीला खेल्ने इच्छा खुबै जागृत भएको छ। कामातुर सखीहरू रासलीला खेल्दछन्। चन्द्रमाको ज्योति गम्किरहेको छ। मानवन्ती सखीहरू प्रियतमका साथमा मिलेका छन्। सखीहरू आनन्दका साथ रसाप्लावित भइरहेका छन्। श्यामका साथ श्यामाजी हुनुहुन्छ। कामिनीले अङ्कमाल गरेकी छिन्। उहाँको अङ्ग आफूतिर तान्दछिन्। मुखमा पानको बिरा शोभित छ। यसरी सबै साथीहरू पान खाएर खेलिरहेका छन्। इन्द्रावती भन्दछिन्, मेरा सबै सखीहरू सुन्दर खेल अति शोभायमान भएर खेलिरहेछन्, अति आनन्दका साथ खेल गरिरहेका छन्। प्रियतमसँग अद्भुत अद्भुतका कुरा गर्दछन्। निसङ्कोच भावले उमङ्गमा आएर अङ्ग अङ्ग मिलाउँछन्, अङ्कमाल पनि गर्दछन्। कुनै ज्वारात पनि अङ्गमा नगाडियोस् भनेर गहनाहरू पनि सम्हालेका छन्। प्रियतमसँग शरीर मिलाएका छन्। उनका कामको अगम्य हुँदा उन्माद भइरहेको छ।
छरितो भएर खेल्दछन्, वरिपरि घुम्दछन्, खेल पनि खण्डित गर्दैनन्। यस्ता फुर्तीवाला छन् कि अङ्गमा विशेष फुर्ती छ। साथीहरू अति चङ्ख छन्। कति सखीहरू बडो उमङ्गमा भरिएर प्रियतमका पासमा आए। मनमा उमङ्ग लिएर आफ्नो बखान गर्दा सखीहरूको विरह नाश भएर गयो। मधुरो स्वरले गीत गाउँछन्, खुब आनन्द भइरहेछ। नाना थरीका हास्य विलास गर्दछन्। हाम्रा प्रियतमसँग हास्य विलास गरौँ भनी सखीहरू जोडी जोडीमै एकसाथ दौडिन्छन्। प्रियतमले विलास गर्ने विचार गरे। अङ्गमा उमङ्ग लिएर अनेकौं देह धारण गर्नुभयो। सखीहरू सबै श्रीकृष्णसँग बेग्ला बेग्लै मिले। प्रियतमसँग विशेष प्रकारको खेल गरे। अङ्गलाई मर्काउने र आँखा घुमाउने गर्दछन्। यसरी खुब आनन्द उब्जाउँछन्। टेढा टेढा कुरा पनि गर्छन्। पहिले नै यस्तो दाउ पेच गर्न सिकेको हो कि भन्ने भान हुन्छ। साथमा उमङ्ग बढिरहेछ। अङ्गमा हर्ष असीमित छ। प्रियतमका हात आफ्नो कन्धमा राखेर खेल्दै तानेर लैजान्छन्। हात समातेर वनमा लिएर जान्छन्। सुन्दर दाउपेचका खेल गर्छन्। वनमा अलग अलग युक्तिपूर्वकको आनन्द गर्ने इच्छा अलग अलग भएको छ। कोही नाच्छन्, घुम्छन्, त्यस बखतमा तालमा अन्तरा ल्याउँछन्। कोही उफ्रन्दै विशेष रूपले फाल हाल्छन् र पाउले बालुवा उडाउँछन्। कोही घुम्ने खेलमा घुम्छन्, कोही दौडिन्छन्, मधुर रसिला बानी गाउँछन्। कोही एक अर्काको हातको ताली लिन्छन्, आफूले पनि ताली दिन्छन्। सामुन्ने सामुन्ने भएर गोडाले पनि ताल दिन्छन्। कोही सखी इच्छा अनुसार वृक्षमा चढ्दछन्, हाँगा हल्लाएर पिङ जस्तो गरी झुल्दछन्। कोही एक कुइनाको खेल खेल्छन्, विचार गरेर गाउँछन्, प्रेमका गाली पनि दिन्छन्। कोही एक हात समातेर वरिपरि घुम्दछन्, श्रीकृष्णजीका काँधमा आफ्नो हात राख्दछन्। कोही घुमेर चक्कर खाने खेल गर्दछन्। यसरी रसमय आनन्द भइरहेछ। कोही मयूरको नाच नाचेर त्यसै रङ्गमा मिल्दछन्, टौकार शब्द गर्दछन्। बाँदरको जस्तो गरेर पाउ मास्तिर गरेर हातले टेकेर उभिन्छन्, केही पल्टनबाजी खान्छन्। पशुपन्छी मनमा अपार आनन्द उब्जाएर चिरिबिरी गर्दछन्। वनका बेलीहरू एवं अन्य वनस्पतिमा मुजुरा छोड्न लागेको देखिन्छ। फूलको सुगन्ध फैलिरहेछ। चन्द्रमाले आफ्नो तेज बढाएर तल आई बडो प्रेमसँग हेर्दछन्। यमुनाजीको जल पनि एकदम बढेर आई स्थिर भएको छ। पाउको ताली बज्दछ। धरतीमा विराजमान भएका छन्। पाउका तालीले धमकार शब्द भएको छ। सबैका अङ्गमा हर्ष भरिएको छ। आफ्ना प्राणाधारसँग अद्भुत लीला गर्दछन्। भूषण बजिरहेका छन्। तिनका शब्दले पृथ्वीमा गर्जना भइरहेको छ। वृन्दावनमा हाहाकार मचिरहेको छ। बतासले अमृत रूपी सुगन्ध फिजाइरहेछ। अङ्गमा आनन्द उब्जाइरहेछ। यस तरहले इच्छा अनुसार खेलिरहेका छन्। रामत अथवा खेलको रङ्ग अपार छ। इन्द्रावती भन्नुहुन्छ, सुखका सिरदार प्रियतमसँग यसरी अपार सुख लिएका छन्। यस तरहले इच्छा अनुसार खेलिरहेका छन्। रामत खेलको रङ्ग अपार छ। श्री इन्द्रावती भन्नुहुन्छ, सुखका सिरदार प्रियतमसँग यसरी अपार सुख लिएका छन्, अपार सुख लिएका छन्। चौपाई 23, प्रकरण 40, चौपाई 778। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 41औं प्रकरण उचितानुचित रमन। हे प्रियतम, लौ खडा हुनुहोस्, चाहना अझै धेरै बाँकी छन्। हामीलाई खेल खेलाउनुहोस्, हामीलाई उमङ्ग भइरहेको छ। अनेक किसिमले खेलाउनु भयो, म तिनका नाम कति लिउँ? एक एक सखीका साथमा बेग्ला बेग्लै रूप धारण गरेर सबैको मनोकामना पूरा गरिदिनु भयो। यस भूमिकाको रंग अत्यन्त उज्यालो छ, ज्योति ज्योतिको राशि छ। आफ्ना वस्त्राभूषण र स्वरूप श्रृङ्गारको म के वर्णन गरौँ? शरद पूर्णिमाको चन्द्रमा पनि निष्कलङ्क देखिन्छ। यिनका कलाको पारै छैन। अनन्त किरण उठ्दछन्। सम्पूर्ण वृन्दावन जलजलाकार भएको छ।
वनवृक्षहरू लहराले ढाकिएका छन्। विविध रंगका सुन्दर फूल फुलेका छन्। शीतल पवन चलिरहेको छ। रंगको सुगन्ध आइरहेछ। अङ्गमा उमङ्ग बढेर आएको छ। फेरि वनमा रस पनि धेरै छन्। पन्छीहरूको मिठो बोली सुनिन्छ। यो वन छोड्न सकिँदैन। यो सुन्दर मौका छ। सबैसित एकान्तमा मिलेर यस वनमा अनेकौं किसिमका संगीतमय लीला गरियो। यस सुखको कुरा के भनौं, अनेकौं किसिमका खेल खेलियो। अब एउटा मनोरथ बाँकी छ। हजुर र म यस प्रकारले खेलौं। अब दुवैजना अङ्कमाल गरेर कुस्ती खेल्ने काम गरौं। हेरौं कसले हार्छ कसले जित्छ। मसिनो बालुवा झलझलाकार भइरहेको छ। त्यस ठाउँमा एउटा पनि बालुवाका कण छैनन्। त्यहाँ खेल्न बडो राम्रो हुन्छ। हे प्राणाधार, हजुर र म खेलौं। हे सखी हो, तिमीहरू सबै उभिएर हेर, जस्तो हुन्छ त्यस्तै भन्नु। हामी दुवै आलिङ्गन गर्छौं। तिमीहरूले जस्ताको तस्तै साक्षी प्रमाण दिनु। दौडेर गएर गलामा हात राखेर श्रीकृष्णलाई पक्रिहालिन्। दुवैजना होहोकार गर्न लागे। सखीहरूलाई मनमा बडो आनन्द लाग्यो। त्यो सुख देखेर शान्ति पनि मिल्यो। गोडा गोडा अल्झाएर हातले कम्मरमा समातेर खेल्दा कोही पनि लड्लान् जस्तो छैन। दुवैजनाले कम्मर समातेर पक्रिरहेछन्। एकदम आनन्द भइरहेको छ। श्रीकृष्णजीले लडाउनलाई दाउपेच गर्नुभयो। चरण घुमाउन शिर यसो निहुराउनु भयो। सबै सखी भन्न लागे, हो हो लौ, प्रियतमले हार्नुभयो। यसरी हाँस्दै सबैले पृथ्वीमा लडीबुडी खेले। सखीहरू भन्न लागे, लौ हामीले जित्यौं। उनीहरूलाई अपार सुख भयो। ताली दिइदिइकन हाँस्न लागे। सबै धर्मराउँदै पृथ्वीमा लड्न थाले। श्रीकृष्ण भन्नुहुन्छ, हे सखी हो, यो नचाहिँदो हल्ला किन गर्दछौ? म तिमीहरूको बल जान्दछु। नजितिकन यस्तो ठुलो खुसियाली किन गर्छौ? किन यस्तो हल्ला गर्दछौ? हार्नुभयो हार्नुभयो भनेर मलाई के भन्दछौ? आओ फेरि पनि कुस्ती लडौँ। को हार्दछ त्यो अहिले नै देखिनेछ। हे सखी हो, तिमीहरूले साँचो कुरा भन्नु पर्दछ। श्रीकृष्ण भन्नुहुन्छ, एकपछि अर्को गरेर आओ, हामी फेरि मिलेर कुस्ती खेलौँ। अहिले नै तिमीहरूलाई हराउनेछु, फेरि पनि सबैलाई हँसाउनेछु। इन्द्रावती भन्छन्, हे सखी, म शक्तिशाली छु, मेरो कुरा सुन, निश्चय पनि म तिमीहरूलाई उच्च देखाउँछु। भन्नै नसकिने जोरदारको खेल फेरि गराउँछु। श्री इन्द्रावती भन्छन्, हे सखी, म शक्तिशाली छु, मेरो कुरा सुन, निश्चय पनि म तिमीहरूलाई उच्च देखाउँछु। भन्नै नसकिने जोरदारको खेल फेरि गराउँछु। भन्नै नसकिने जोरदारको खेल फेरि गराउँछु। चौपाई 18, प्रकरण 41, चौपाई 796। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 42औं प्रकरण दिव्य लीला। अब यस बेला आनन्दपूर्ण खेल गर्ने विचार गर्नुभयो। सबैले यस्तो इच्छा गरे। प्रियतमले लीला विलास गर्नका लागि सम्पूर्ण काम वासनालाई शोषण गर्नुभयो। अर्थात् अरू सबै लीला छोडी अलौकिक आश्चर्यको दिव्य लीला गर्न सुरु गर्नुभयो। अधरको मधुर दिव्य अमृत रूपी रसका गुटका अधरबाट छुटेको धारा परस्परमा प्रसन्नतापूर्वक सबैले लुटालुट गरेर पिए। त्यस अमृत रूपी रसमा लटपट भए सर्वाङ्ग पसिनै पसिना भयो। आलिङ्गन गर्दा अङ्गमा अङ्ग मिलाउँदा आनन्दको साथ प्रणय भावमा रहँदा चोली थिच्रो थिच्रो भयो। लाज शर्म रूपी चोली च्यातियो। मनोकामना मिटाउँदा हाँसो र श्वास प्रश्वास आवेग पूर्ण रूपमा बसे। मानव बीचमा दुवैका हात र दुवैका आँखा मिलेर सारा प्रेम व्यापार निशब्द पूरा भयो। भयो भयो, नतासिनुहोस्, पर्खनुहोस्, आनन्दको चाहना राख्नुहोस्, म श्रृङ्गार मिलाउँछु। फेरि विशेष युक्तिले प्रेम प्रदान गर्नुभयो। म हजुरलाई आफ्नो सीमाभित्र राख्दछु, आफ्नो अडान लिएर म तौल गर्छु, लेखा हिसाब लिन्छु, प्रेमका दृष्टिले हेर्दछु, मिन भएर प्रवेश गर्दछु।
हाँसो र हर्षमा मग्न भई खस्कन्दै मस्कन्दै रसास्वादन गर्दछु, हजुरलाई बसमा पार्दछु। हजुरले जोडले मार्दा मेरा इन्द्रिय र लज्जा दुवै थाके। हे प्रियतम ठहर्नुहोस् भन्दै हाँसेर अलि पर सरेर बसिन्। परस्पर मिलेर रिसाएर ठस्केर कठिनसँग तानेर घिसारेर उभ्याएर लडाएर छोडेर माडेर मिलेर भूमिमा चुम्बन गरेर गालाको लाली लटपट पारेर अलिकति च्यापेर लाज शर्म छोडेर अन्तर्मनका ज्वाला निभाएर हे प्रियतम हजुर हजुर भन्दै मैले राम्रै तवरले हजुरलाई जिते भनेर इन्द्रावती उठिन्। परस्पर मिलेर रिसाएर ठस्केर कठिनसँग तानेर घिसारेर उभ्याएर लडाएर छोडेर मारेर मिलेर भूमिमा चुम्बन गरेर गालाको लाली लटपट पारेर अलिकति च्यापेर लाज शर्म छोडेर अन्तर्मनका ज्वाला निभाएर हे प्रियतम हजुर हजुर भन्दै मैले राम्रै तवरले हजुरलाई जिते भनेर इन्द्रावती उठिन्। हजुर हजुर भन्दै मैले राम्रै तवरले हजुरलाई जिते भनेर इन्द्रावती उठिन्। चौपाई 4 प्रकरण 42 चौपाई 800। बोलो श्री प्राणनाथ प्यारे की जय। छैल छबिला प्रियतमले युक्तिका साथ अँगालोमा लिनुभयो। अत्यन्त मनोहरको आनन्द लीला गर्नुभयो। श्याम सुन्दर र श्यामा सुन्दरीका जोडी एक समान छन्। दुवै जोडी मानौ कि एकै अङ्ग हुन्। फेरि एक किसिमको खेल तयार गरे, मानव सबै एकाकार भए। कहिले नाश नहुने खेल खेल्दा अङ्कमाल गर्छन्, निहुरेर चुम्बन दिन्छन्। खेल खेल्दा अँगालो मार्दा कठोर पिनस्टनमा मर्दन गर्दा, खेल खेल्दा अँगालो मार्दा कठोर मुन्ता स्तनमा मर्दन गर्दा बडो शोभाका साथ आनन्द लिन्छन्। प्रियतम खेल्दा अधरामृत पिउनुहुन्छ। अधरामृत पान गर्न इन्द्रावती ओठ अगाडि ल्याइदिनुहुन्छ। अधरलाई मुखारविन्दमा लिएर मेरा कृष्णजीले इच्छा पूरा गर्नुभयो। अपार आनन्द उमङ्ग प्रदान गर्नुभयो। हे प्राणाधार कृष्णजी, एक क्षण पर्खिनुहोस्, एक क्षण पर्खिनुहोस्। अङ्गमा लगाएका भूषणहरू थिरक थिरक गर्दै उठ्न लागे। हे मेरा प्रियतम, हे मेरा प्रियतम, विभिन्न प्रकारका खेल गर्दा खेल गर्दा खेलमा कोही पनि पछि परेन, पछि परेनन्। खेलमा कोही पनि पछि परेनन्, पछि परेनन्। अब अब हे प्राणाधार, हजुरले अरू अभिलाषा पनि पूर्ण गरिदिनु भयो। हे श्याम, हे श्याम, म सामान्य भएर, सामान्य भएर दिन्छु दिन्छु, सुन्नुहोस् सुन्नुहोस्, मसँग मसँग नजोडिनुहोस्। यस किसिमले, यस किसिमले बोल्न सक्दिन, बोल्न सक्दिन। हे महाबलवान कृष्ण, हे महाबलवान कृष्ण, मेरो इच्छा, मेरो इच्छा हजुरले, हजुरले पूरा गर्नुभयो, पूरा गर्नुभयो। हजुरलाई सामान्य, सामान्य नै दिएर, दिएर थाके। हजुरलाई सामान्य, सामान्य नै दिएर, दिएर थाके, थाके। हजुर किन थेल मथेल मर्दन गर्दै हुनुहुन्छ? प्रत्येक अङ्ग अङ्गमा इच्छा भरिएर आउँछ। यस्तो हुँदा पनि हजुरले अरूको दुःख कष्ट देख्नुहुन्न। मनको इच्छा पूरा भयो, पूरा भयो। हे प्रियतम, हे प्रियतम, म बारम्बार पाउमा पर्दछु। हजुरलाई कुन कुन प्रकारले भनौँ भनौँ। हे नाथ, मेरा श्वास, मेरो श्वास हृदयमा अड्किरहेछ। हे प्रियतम, हे प्रियतम, म हात जोडेर, हात जोडेर निवेदन गर्दछु, निवेदन गर्दछु। म बारम्बार आत्मसम्मान माग्दछु, म बारम्बार आत्मसम्मान माग्दछु, म बारम्बार आत्मसम्मान माग्दछु। छोड्नुहोस्, छोड्नुहोस्, म नम्र भावले बिन्ती गर्दछु, म नम्र भावले बिन्ती गर्दछु। निहुरेर पाउमा पर्दछु, निहुरेर पाउमा पर्दछु। हाम्रो जस्तो इच्छा थियो त्यस अनुसार हजुरले सबै खेल खेलाउनु भयो, सबै साथीहरूलाई यस्तो सुख दिनुभयो। इन्द्रावतीले अपार आनन्द पाइन्। हाम्रो जस्तो इच्छा थियो त्यस अनुसार हजुरले सबै खेल खेलाउनु भयो, सबै साथीहरूलाई यस्तो सुख दिनुभयो। इन्द्रावतीले अपार आनन्द पाइन्, इन्द्रावतीले अपार आनन्द पाइन्। प्रकरण 43 चौपाई 810। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 44औं प्रकरण। प्रत्येक सखीसँग एकसाथ खेल्नका लागि श्रीकृष्णले अनेक रूप धारण गर्नुभयो। यस बखतमा प्रियतमसँग अत्यन्त आनन्द गरे। श्रीकृष्णका साथ मिल्दा मेरो मनोरथ पूर्ण भयो। यस प्रकारले प्रियतमसँग मिल्दाखेरि अलिकति मात्र पनि इच्छा बाँकी रहेन। हामी गोपिनीहरूले जस्तो जस्तो भन्यौं प्रियतमले त्यस्तै त्यस्तै धेरै खेल गर्नुभयो। हाम्रो हृदयका बीचमा जति इच्छा थिए ती प्रियतमले पूर्ण गरिदिनुभयो। यस बेला गोपीजनका बीच जुन आनन्द भयो त्यो सुख कि प्रियतम जान्नुहुन्छ कि मेरो आत्माले जान्दछ। जस जसको मनमा जुन जुन इच्छा थिए तिनलाई त्यस्तै सुख दिनुभयो, त्यसको सीमा छैन। यसरी वृन्दावनमा खेल गरेर आइयो। यस वनका बीचमा बडो राम्रोसँग खेल खेलाउँदाको आनन्द लुटियो। इन्द्रावती भन्छन्, हे सखी हो, श्रीकृष्णजीका कुरा जति छन् तिनको करोडौं भागको एक भाग मात्र पनि वर्णन गर्न सक्दिन। मेरो अङ्गमा करोडौं भागको एक सूक्ष्म भाग मात्र रक्षित छ। श्री इन्द्रावती भन्छन्, हे सखी हो, श्रीकृष्णजीका कुरा जति छन् तिनको करोडौं भागको एक भाग मात्र पनि वर्णन गर्न सक्दिन। मेरो अङ्गमा करोडौं भागको एक सूक्ष्म भाग मात्र रक्षित छ। मेरो अङ्गमा करोडौं भागको एक सूक्ष्म भाग मात्र रक्षित छ। चौपाई 7 प्रकरण 44 चौपाई 817। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा।